नेपाल सकुशल फर्केकोमा हामी एकदम खुसी छौँ। ल
ल thank you, तपाईँले यथास्थानमा आसन ग्रहण गर्नुहोला।
दुवैजना युवाहरू फर्केकोमा हामी एकदम खुसी छौँ, सम्पूर्ण नेपाली।
ल अब र उहाँलाई कसैले लोन लेखा नतिर भन्छ भने त्यतिखेर हामी आलोचना गर्नेछौँ जब उहाँले काम गर्नुहुन्छ। म पहलजीलाई फर्काउनको लागि अनिलजी जो कोरियामा हुनुहुन्छ, उहाँ लगायतको मगर समुदाय र अरू देशभक्त दाजुभाइ दिदीबहिनीहरूको योगदान छ। म संसारभरि भिडियो हेर्ने र मद्दत गर्ने नगर्ने सबै दाजुभाइहरूलाई यो भिडियो सेयर गर्नको लागि भन्छु। हिजो त्यो भ्रामक यदि हो भने त्यो भिडियो 10 लाखले हेऱ्यो भने यो 3 करोडले हेर्नुपर्छ र सबैले यथार्थ बुझ्नुपर्छ।
Subscribe now and press the bell icon.
सकुशल स्वदेश फिर्ती सवारी हुनुभएका नेपाल आमाका दुई सच्चा सपुतहरू श्री भुवन श्रेष्ठजी र पहलमान मगरजीलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई हामीले खादा उडाउँछौँ, त्यसपछि औपचारिक कार्यक्रम सुरु गर्छौँ। भुवनजी र पहलमानजी, आङकाजी सर तपाईँ अगाडि आइदिनु होला, टेकराज भट्टराई सर पनि
तपाईँले एउटा र मैले एउटा, गुड।
यता भट्ट।
उता उत्तर फर्किनु।
उहाँ हुनुहुन्छ भुवन श्रेष्ठजी जो ओखलढुङ्गाको हुनुहुन्छ र उहाँको लागि करिब 55-60 लाख ब्लड मनी उहाँहरूले कलेक्सन गर्नुभयो र उहाँहरूलाई बचाएर ल्याउनु भयो। उहाँलाई हामी अब खादा लगाउँछौँ। टेकनारायण सर तपाईँ र आङकाजी दाई लगाइदिनु पर्यो।
एउटा लगाइदिनुहोस्।
खादा कम छ त्यसकारण सिम्बोलिक रूपमा हामीले गरेका छौँ। अनि आङकाजी सर तपाईँको तर्फबाट
ल ल, दुवैजना युवाहरू नेपाल कता?
यता हेरेर यता हेर्ने।
ल, नेपाल सकुशल फर्केकोमा हामी एकदम खुसी छौँ। ल
ल thank you, तपाईँले यथास्थानमा आसन ग्रहण गर्नुहोला।
दुवैजना युवाहरू फर्केकोमा हामी एकदम खुसी छौँ, सम्पूर्ण नेपाली।
ल अब हामी औपचारिकता दिन्छौँ। पत्रकार मित्रहरू, म बिल्कुल केही भूमिका नबाँधिकन विषयवस्तुमा प्रवेश गर्छु। म अतिथिहरूलाई चिनाउन चाहन्छु। यहाँ भुवन श्रेष्ठजी तपाईँ त्यहाँबाट हात उठाइदिनु होला, तपाईँको परिचयको लागि। पहलमान मगरजी तपाईँले पनि हात उठाइदिनु होला। दुईजना युवाहरू जसलाई नेपाली जनताले आफ्नो घाँस काटेर देश विदेशबाट उहाँहरूलाई सकुशल स्वदेश उद्धार गर्नुभएको छ। एकजना कोरियामा हुनुहुन्छ अनिल लामी छाने मगर, उहाँको पहलमा मगर समुदायबाट र विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीबाट थुप्रो पैसा ब्लड मनी कलेक्सन भयो र उहाँको ज्यान बाँच्यो। त्यसको लागि आनासुकी मानामुठी जति पनि सहयोग गर्ने साथीहरू हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम भर्खर सुरु भएको छ, नयाँ आउने मिडियाकर्मी साथीलाई सहयोग गरिदिनु होला क्यामेरा राख्नको लागि, रत्तिभर विलम्ब नगरिकन। यो हेर्नुहोस्, यति संवेदनशील विषय हो। नेपालीहरूको हृदय कति महान छ, कति विशाल छ भन्ने कुरोको परिचय यहाँ आएको छ र हाम्रो भाग्य संयोग हो। ब्लड मनी तिरेर भने पनि निर्दोष नेपालीहरू जो गल्फको जेलमा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरेर ल्याइएको छ। तर यहाँ लङ्का जलाउने हनुमान, पगरी गुट्ने ढेँडो, भिडियोमा आउने को हो को हो, तर जिउ ज्यान लगाएर पैसा कलेक्सन गर्ने व्यक्ति यही हुनुहुन्छ जसले आफ्नो पाइ पाइ पैसा कटाएर पठाउनु भएको छ। यो घटना कसरी विकसित हुन्छ भने मलाई मिडियाकर्मी यही आयोजक साथीहरूले, म प्रेम पुन्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमनजी, प्रेम पुन्जी जो भोइस प्रेस क्लबप्रति पनि हामी आभारी छौँ। उहाँहरूले सल्लाह हो, उहाँहरूको सुझाव के थियो भने हामी यथार्थ कुरा ल्याउन, पीडितको त कुरै आएन। त्यहाँ एयरपोर्टमा क्यामेराले खालि एक सेलिब्रेटीलाई खिच्यो, उहाँ जानुभयो, उहाँले घोषणा गर्नुभयो मैले 1 करोड 10 लाख दिएर ल्याएको टाइपको घोषणा गर्नुभयो। ठ्याक्कै त्यही शब्द भन्नु भएन, तर उहाँको नाममा त्यस्ता भिडियोहरू आयो। र आज पनि उहाँले स्ट्याटसमा हिजो 50 लाख मैले उठाएर ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउँदैछु, पत्रकारहरू आइदिनु होला भनेर उहाँले सूचना राख्नुभयो, जसको स्क्रिनसट हामीसँग छ। आज त झन् उहाँले हुन त मगर सङ्घको पनि नाम मेन्सन गर्नुभएको छ, म लगायत अर्थात् उहाँको समूह लगायतको मगर सङ्घले अनि सबै उहाँ विशेषतः उहाँले 1 करोड 10 लाख उठाउनु भयो अरे भनेर आजै स्ट्याटस राख्नु भएको छ दुर्गा प्रसाईजीले। उहाँको भान्जा भनेर चिनिन्छ रविरत्न चुडालजी, तपाईँलाई अघि नै हामीले सम्झाएको थियो, आइदिनु होला स्टेजमा। रविरत्न चुडाल, उहाँले हात उठाउनै पर्दैन, चिनिहालिन्छ।
आफ्नो महान मामालाई सम्मान गर्न उहाँ पनि आइपुग्नु भएको छ। अब विषयवस्तुमा जाउँ। कुरा के हो भने हामी दुर्गा प्रसाईज्यूलाई त्यतिखेर अति धन्यवाद दिनेछौँ जतिखेर उहाँले घोषणा गरेको रकम पीडितहरूको हातमा आइपुग्नेछ। उहाँले भन्नुभएको छ कि 1 करोड 10 लाख उहाँकै पहलमा उठेको छ अरे। उहाँलाई हामी शीघ्राति शीघ्र पीडितहरू अथवा नेपाल सरकारलाई त्यो सहयोग रकम सायद उहाँले हस्तान्तरण गर्ने कार्यक्रम कहिले छ त्यो बताइदिनु होला भन्दै म विषयवस्तु राखिदिनुहोस्। स्मरण रहोस्, पहलजीलाई फर्काउनको लागि अनिलजी जो कोरियामा हुनुहुन्छ उहाँहरू लगायतको मगर समुदाय र अरू देशभक्त दाजुभाइ दिदीबहिनीहरूको योगदान छ। म संसारभरि भिडियो हेर्ने र मद्दत गर्ने नगर्ने सबै दाजुभाइहरूलाई यो भिडियो सेयर गर्नको लागि भन्छु। हिजो त्यो भ्रामक यदि हो भने त्यो भिडियो 10 लाखले हेऱ्यो भने यो 3 करोडले हेर्नुपर्छ र सबैले यथार्थ बुझ्नुपर्छ। र भुवन श्रेष्ठलाई चाहिँ ओखलढुङ्गाकै पुरानो प्रजातान्त्रिक व्यक्तित्व, आदर्श व्यक्तित्व, आदरणीय झुट बोल्न नजान्ने श्री टेकराज भट्टराईजी हुनुहुन्छ। उहाँले आफ्ना कुरा राख्नुहुन्छ र अन्तिममा हामीले वक्ताहरूलाई केही समय दिएपछि तपाईँहरूले सामूहिक रूपमा प्रश्न गरिदिनु होला।
सम्पूर्ण पत्रकार मित्रहरू, म नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष रक्षबहादुर रैका मगर। सर्वप्रथम त आज जुन एउटा अवसर जुटाइदिनु भयो, केही भ्रम केही सत्यको बीचमा तपाईहरुको सामु हामी यहाँ उभिने मौका पाएका छौँ। यसको लागि म यो व्यवस्थापन गरिदिनु हुने साथीहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म अघि टेक सरले धेरै कुरा भनिसक्नु भएको छ, फेरि मैले त्यो कुरा दोहोऱ्याउँदिनँ किन यहाँहरूको समय महत्त्वपूर्ण छ। तथापि मैले पनि केही कुराहरू गर्नै पर्छ, यहाँहरूलाई प्रस्ट्याउनै पर्छ। यसैको लागि आजको यो हाम्रो पत्रकार सम्मेलन खालको एउटा जानकारी सभा हो। जुन घटना दुबईमा घट्यो र जसको परिणामत दुबईको शारजा जिल्ला अदालतले एकजना नेपालीको मृत्युमा दुईजना नेपालीलाई पनि मृत्युदण्ड दिने भन्ने फैसला सुनायो। त्यो कुरा पीडितहरूको आफन्त, मृतकका आफन्त लगायत विभिन्न सङ्घ संस्थाबाट नेपाल मगर सङ्घमा सहयोगको लागि अपिल आयो र नेपाल मगर सङ्घमा त्यसको सहयोगको अपिल आइसकेपछि स्वाभाविक रूपमा नेपाल मगर सङ्घले यसमा इनिसिएसन लियो र परिणामत त्यसको सम्पूर्ण जिम्मेवारी मलाई दिइयो र मैले त्यो जिम्मेवारी पाउने बित्तिकै तत्कालै मैले त्यसको लागि आफ्नो कारबाही अगाडि बढाएँ र त्यही सिलसिलामा सर्वप्रथम त मैले नेपालको परराष्ट्र मन्त्रालय काउन्सिलर विभागमा तत्काल हामी गयौँ। त्यहाँ के कसो भइरहेको छ, मुद्दा के हो र मुद्दाको बारेमा के कस्तो प्रक्रियामा पुगिरहेछ, अब यी बचाउनलाई के गर्न पर्छ भनेर मैले मेरै नामबाट लिखित रूपमा हामीले निवेदन दियौँ र त्यो निवेदन तत्काल त्यहाँबाट उता दुबईको हाम्रो एम्बेसीमा पठाइदिनु भयो, अर्जेन्ट भनेर पठाइदिनु भयो र त्यो पठाइसकेपछि हामीलाई केही वास्तविकता थाहा भयो कि उहाँहरूलाई 5 वर्ष कैद र प्रत्येक व्यक्तिले 1,50,000 1,50,000 रुपियाँ दुबईको ड्राम ब्लड मनी बापत बुझाउनु पर्ने भनेर फैसला गरिएको रहेछ। त्यो फैसला गरिएको कुरो हामीले थाहा पाइसकेपछि नेपाल मगर सङ्घको तर्फबाट, भुवन श्रेष्ठको तर्फबाट हाम्रो टेक्सर लगायत अभियन्ताहरू लागिराख्नु भएको छ र हामीले छुट्यायौँ। भुवन श्रेष्ठको हकमा ओखलढुङ्गा जिल्लावासी र टेक्सरहरूले अभियान सञ्चालन गर्नुहुन्छ र पहलमान मगरको हकमा यहाँ हाम्रो तेज आलेजीले पहिले नै अभियान सुरु गरिराख्नु भएको थियो र नेपाल मगर सङ्घको तर्फबाट पनि मेरो नेतृत्वमा त्यो अभियान सुरु भयो र हामीसँग विकल्प थिएन। कुनै पनि कस्टमा हामीले युएईको अदालतले तोकेको ब्लड मनीको रकम हामीले सङ्कलन गर्नु थियो र त्यो टाइम फ्रेमभित्र त्यो रकम चाहिँ सम्बन्धित निकायको विभिन्न सर्टेन त्यसको क्राइटेरिया छ, त्यो क्राइटेरिया मार्फत त्यो चाहिँ त्यो डकुमेन्ट्स उता पुग्नुपर्ने र पीडितको मृतकको परिवारले त्यो रकम पाएको भरपाई त्यहाँ पुर्याउनु पर्ने बाध्यता थियो। समय कम थियो, तथापि हामी यसलाई चाहिँ द्रुत गतिमा गतिविधि सञ्चालन गऱ्यौँ र यसमा हामीले विभिन्न माध्यमहरू प्रयोग गऱ्यौँ। यहाँहरू सामाजिक सञ्जाल, यहाँहरू मिडिया लगायत सबै हामीले चाहिँ अस्त्रहरू प्रयोग गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरू प्रयोग गरेर त्यसपछि हामीले जुन एउटा उठाउनु पर्ने रकम थियो हामीले त्यो रकम उठायौँ र हामीले रकम उठाउँदाखेरि सिधै पहलमान मगर जो थुनामा थिए उसको बुवाको नामको एकाउन्ट नम्बर हामीले सार्वजनिक गरेका थियौँ। सबै पैसाहरू उहाँको बाउको एकाउन्टमा आयो र त्यसरी आइसकेपछि हामीले त्यो सबै कुराहरू पटक पटक सार्वजनिक गर्दै ल है अहिलेसम्म यति आयो, फलाना फलानाबाट यति आयो भनेर हाम्रो तेज आलेजीले त्यसको चाहिँ ब्याङ्कको स्टेटमेन्ट सहित सबै कुराहरू बेला बेलामा सार्वजनिक गर्दै आउनुभयो र अन्तिममा अब पैसा पुग्यो भनिसकेपछि नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यूले फेसबुक लाइभदेखि लिएर सबै मार्फत चाहिँ नै अब पहलमान बचाउ अभियानको लागि रकम पर्याप्त रूपमा उठिसकेको छ, अब तपाईँहरूले यो अभियानमा रकम नबुझाउनु होला भनेर हामीले त्यो अभियान बन्द गऱ्यौँ र बन्द गरिसकेपछि अब आवश्यक प्रक्रिया पुरा गरेर त्यो रकम मृतकको श्रीमतीको खातामा हामीले हालिदियौँ। 1,08,27,000 सायद हुनुपर्छ, 1,08,47,000 हामीले त्यहाँको दुबईको चाहिँ जिल्ला अदालतको फैसला बमोजिम र त्यहाँको दुबईको ड्रामको दर रेट अनुसार पर्न आउने रकम हामीले उहाँको खातामा हालिदियौँ। उहाँको खातामा हालिदिइसके पश्चात त्यसपछि उहाँले चाहिँ मैले पैसा प्राप्त गरिसकेँ, अब मैले ब्लड मनी बापत पैसा पाइसकेपछि म उहाँहरूलाई क्षमादान दिन तयार छु भनेर उहाँको एउटा फर्मेटमा डकुमेन्ट हामीले उता पठाइसकेपछि उहाँहरू यहाँ आउनु भएको हो। अब कुरा रह्यो एयरपोर्टको कुरा, यहाँ सबैले अघि प्रश्न पनि गर्नुभयो। एयरपोर्टमा हामीले पनि कल्पना गरेका थिएनौँ, हामीले एयरपोर्टमा त्यो खालको सिन आउँछ, त्यो पिक्चर हामीले हेर्नुपर्छ, त्यो भोगाई हामीले भोग्नुपर्छ भन्ने हामीले सोचेका थिएनौँ। तर त्यहाँ पुगिसकेपछि मात्रै थाहा भयो कि अप्रत्याशित रूपमा एउटा तेस्रो पक्षको त्यहाँ उपस्थिति रह्यो र तेस्रो पक्षको उपस्थितिले त्यहाँ के भयो भन्दाखेरि सबै मैले नै गरे हो, मेरै मात्रै ऊ छ। दुर्गा प्रसाईजी जो त्यहाँ अभियन्ता भएर आउनु भएको थियो, उहाँले चाहिँ बडो दलबलसहित आउनु भएको थियो। उहाँहरू भित्रै जानुभएछ, भित्रबाट चाहिँ नि हाम्रो मान्छे आउनुभयो। त्यसपछि त्यहाँ पुग्ने बित्तिकै उहाँले केही बाइट्सहरू दिएर भित्र जानुभएको रहेछ। त्यसपछि केही पत्रकार साथीहरू त्यहाँ जानुभएको थियो भने तपाईँहरूको क्यामेरामा पनि यदि खिच्नु भएको छ भने मेरो कैद भएको हुनुपर्छ, होइन भने त्यहाँनिर चाहिँ मैले देखेको के रह्यो भने उहाँले एउटा आफ्नो बाइट दिएर जानुभयो, मैले चाहिँ नि 50-50 लाख रुपियाँ चाहिँ दिएर चाहिँ नि यसरी ल्याएको रे भनेर चाहिँ नि 1 करोड रुपियाँ दिएर ल्याएँ, यसरी चाहिँ ल्याएको हो, एउटा अस्ति आयो, एउटा आज आउँदैछ, म लिन जाँदैछु भनेर भन्नुभएछ।
1 करोड
त्यो पत्रकार साथीहरू मार्फत मैले जानकारी पाएँ।
अस्ति आएको होइन, आजै आएको भने
त्यसपछि मैले चाहिँ फेरि साथीहरूले मेरो बाइट लिनुभयो। त्यसपछि मैले यहाँहरूले सायद यहाँहरूको क्यामेरामा छैन होला, त्यहाँ धेरै क्यामेरा त हुनुहुन्थ्यो, उहाँहरूले खिच्नुभयो खिच्नु भएन, खिचेर पनि त्यो पब्लिस गर्नु नगर्नु तपाईँहरूको कुरा हो। तर एउटा पत्रिका एउटा मिडियाले चाहिँ मेरो बाइट चाहिँ पुरै पब्लिस गरेर छ। अघि मात्रै मैले देखेँ, जहाँ चाहिँ अघि मैले हेर्दाखेरि 1.24 124K चाहिँ त्यहाँ भ्युज थियो, मैले सेयर गरिसकेपछि 145K view एकैछिनमा भयो। अघि म हेर्न आउँदा आउँदै त्यो भयो। त्यहाँ तपाईँहरूले हेर्नुहोला कुन सञ्चार माध्यम हो त्यो मेरोमा छ। त्यहाँनिर मैले यो कसरी सुरु भयो, यसमा कसको भूमिका के छ, त्यो सबै कुरा मैले बताइदिएको छु। दुर्गा प्रसाईजीले के कति सहयोग गर्नुभयो त्यो हामी जान्दैनौँ, तर उहाँले भनेअनुसार चाहिँ मैले मेरो अभियानले सहयोग गरेर उहाँले चाहिँ पैसा उठाएर ल्याएको भन्नुभएको छ। त्यो प्रति चाहिँ हामी बडो चिन्तित छौँ, किन त्यसो भन्नुभयो? यदि उहाँले पैसा उठाउनु भएको थियो भने त्यो पैसा कसलाई दिनुभयो, कुन एकाउन्टमा दिनुभयो, बिल भाउचर पक्कै पनि होला, उहाँले क्यासै दिनुभयो, के गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो।
तपाईँहरूलाई कति दिनु,
तर सुरुदेखि अन्तिमसम्म जुन अभियानमा हामी जुटेका छौँ त्यो अभियानमा जुट्दै गर्दाखेरि कहीँ कतै कुनै पनि मोडमा चाहिँ हामीले दुर्गा प्रसाईजी देखेनौँ।
तपाईँहरूलाई कति
त्यस कारणले गर्दाखेरि एयरपोर्टमा अघि भन्नुभयो मगर सङ्घले के हेरेर बस्यो, मगर सङ्घ किन साइड लाग्यो, तपाईँहरूलाई धेरै थाहा छ।
उहाँले घोषणा गरे 50,000 दिनु हो।
त्यहाँभित्रबाट उहाँ आउनुभयो। तपाईँलाई मैले एउटा कुरा बताइदिन्छु, अब मिडिया को को हुनुहुन्थ्यो म जान्दिनँ, म त चिन्दा पनि चिन्दिनँ, तर भित्रबाट उहाँले चाहिँ जुन हाम्रो दुईजना भाइहरूलाई लिएर दायाँ बायाँ राखेर आउनुभयो, उहाँ आइसकेपछि हामीले प्लान बनाएका थियौँ, लाइनै हामी ब्यानर र झन्डासहित बसेर फर्स्टमा हामीले उहाँहरूलाई भाइहरूलाई स्वागत गर्ने, सम्मान गर्ने, त्यसपछि मिडियामा लगेर अनि मिडियामा बोल्न लाउने अथवा कसले बोल्नुपर्छ त्यो बोल्ने भन्ने हामीले नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समितिको टिम र यो केन्द्रबाट अभियान गर्ने म, हामी त्यसरी प्लान बनाएर बसेकोमा अब त्यहाँ सिन कस्तो देखियो भन्दा मिडियाका साथीहरू पनि तपाईँहरू हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, तपाईँहरूको काम छैन, यहाँ दुर्गा सर दुर्गा सर खालि दुर्गा सर, अनि सबैलाई हटाएर हटाएर दुर्गा सरले के गर्नुभयो, त्यो हामीलाई त केसम्म दिएनन् भने खादा लाउन पनि पर्याप्त मात्रामा समय पुगेन, राम्रोसँग खादा लाउन पनि दिएन। र त्यहाँ मिडियाका साथीहरूले पनि ल ल दुर्गा सर आउनुभयो, ल अब यो विषयमा तपाईँ के भन्नुहुन्छ भनेर सबैको क्यामेरा उहाँतिर तेर्सिसकेपछि अब हामीले, अब मगर सङ्घले हामी त त्यसरी अगाडि जुझ्न जान सक्दैनौँ, यो हाम्रो टेकनाथ सरले भनिसक्नुभयो, उहाँ पछाडि साइड लागेर बसिराख्नु भएको थियो, म पनि उहाँसँग पछाडि साइड लागेर मैले बसेँ र भने हेर्नुहोस् त यस्तो पनि हुँदो रहेछ, गर्ने भर्ने को हो, यहाँ अहिले जस दिने बेलामा हेर्नुहोस् त यो पनि देखियो है, यतिसम्म पनि हुँदो रहेछ भनेर हामीले उहाँ र हामीले चाहिँ उ गऱ्यौँ।
त्यो नवीन पाण्डे हो त भिजिलेन्स।
तर त्योभन्दा अगाडि सायद त्यहाँ 8-10वटा भन्दा बढी मिडियाकर्मीहरू हुनुहुन्थ्यो, त्यति क्यामेरा थियो, त्यो क्यामेराहरूको अगाडि मैले चाहिँ नि सबै वृत्तान्त यो अभियानको बारेमा, पैसा सङ्कलनको बारेमा, कसको यसमा भूमिका छ भन्ने बारेमा मैले प्रष्ट त्यहाँ बताइदिएको थिएँ। त्यस कारणले गर्दाखेरि मिडिया साथीहरूले आज जुन हामी यहाँ यसरी बस्नुपर्ने अवस्था आएको छ, हामी अहिले चाहिँ नि हाम्रो मृत्युको मुखबाट बचेर आएका भाइहरूलाई आनन्दले हामीले चाहिँ उनीहरूलाई आनन्दसँग चाहिँ नि यो जेलबाट निस्केर आउनु भएको छ। कति तनाव छ, मानसिक तनाव छ, शारीरिक तनाव छ, उनीहरूलाई आराम गराउनु पर्ने ठाउँमा यसरी जबरजस्ती यहाँ लिएर आउनुपर्ने बाध्यता सिर्जना भयो। यो हाम्रो रहर होइन, तर पनि केही भ्रमहरू भयो, भ्रमहरू चिर्नै पर्ने थियो र त्यो चिर्नकै लागि आज यहाँहरू मिडियासँग हामी चाहिँ केही कुराहरू राख्न खोजेका हौँ, यो राखिएको हो। बाँकी केही छ भने हजुरहरूले सोध्नु होला, एउटा दुईवटा केही क्वेसनहरू छ भने, मगर सङ्घको लागि केही छ भने
पछि गर।
अन्तमा एकचोटि सोध्छौँ।
ल
अन्तिममा ल
टाइम धेरै हुन्छ।
ल किशोरजी
ल केही छ भने अहिले सोध्नु होला।
त्यो तपाईँले अघि भन्नुभयो नि मिडियाले पनि हामीलाई साथ दिएन भन्ने हिसाबले, मिडियाले कसरी साथ दिन्छ जब तपाईँहरू पछाडि बसेर उहाँलाई अगाडि सार्नु भएको छ होइन? उहाँले दुईजनालाई चाहिँ अङ्कमाल गरेर ल्याउनु भएको छ, तपाईँहरू पनि अब होमा हो मिलाइराख्नु भएको छ, जागिर दिन्छु भन्दा थपडी मार्नुहुन्छ, यसरी 1 करोड तिरेर ल्याइयो भनेर भन्दै गर्दाखेरि पनि ताली बजाउनुहुन्छ, अनि मिडियालाई दोष लगाएर हुन्छ।
होचो मान्छे।
अहिले तपाईँहरूले त्यति बेलै यो आवाज उठाउनु भएको भए सम्भवतः अहिले यसरी बोल्नु पर्दैन थियो।
यस्तो
एउटा जातीय सङ्गठन जस्तो यति शक्तिशाली सङ्गठन एउटा व्यक्तिसँग डराउने यस्तो पनि हुन्छ, अनि अहिले प्रेस मिट गर्ने?
छ, यहाँहरू बुझ्ने मान्छेलाई मैले धेरै भन्न पर्दैन। मैले अहिले त्यहाँको सिनारियो बताइसकेँ। यदि डराउने थियो भने अहिले हामी क्यामेराको अगाडि आउने थिएनौँ, यति कुरा यहाँहरूले बुझिदिनु होला। हामी कोठामा बस्थ्यौँ होला, उहाँले जे जे भन्नुभयो चुपचाप हामी घरमा बस्थ्यौँ होला, त्यसैमा होमा हो भन्थ्यौँ होला, ताली बजाउँथ्यौँ होला। तर त्यहाँ ताली कसले बजायो, उहाँले गरेको कुरामा हो कसले भन्यो, त्यहाँनिर क्यामेराको अगाडि हामीले अगाडि सारे कि उहाँको एकचोटि भिडियो सबै हेर्नु होला न, तपाईँहरू त अगाडि हुनुहुन्छ होला, तपाईँ भिडियो हेर्नु होला न, हामीलाई कसरी पन्साइएको छ। इभन खादा लाउन दिएको छैन। इभन अघि उहाँ टेकनाथ सरले भन्नु पुलिस प्रशासनले समेत हामीलाई चाहिँ नि म पनि त्यहाँको सही साहबसँग मेरो पनि झगडा पर्यो। दुर्गा प्रसाईजीलाई अगाडि सारियो, दुईजना भाइहरूलाई अगाडि सारियो, त्यसपछि उहाँको दायाँ बायाँ फेरि हामीभन्दा डबल डबल, हामी त त्यसै पनि होचा मान्छे, त्यसै हराउने, अग्ला अग्ला यत्र यत्र पाखुरा भएका मान्छेहरू कम्तीमा पनि 12-15 जना हुनुहुन्थ्यो। भाइहरूलाई अगाडि, दुर्गा प्रसाईजी अगाडि, त्यो उहाँहरू आउने बित्तिकै सर्लक्क 12-15 जनाले अगाडि छेकेपछि अब हामी जाउँ कहाँ, हामी जाने ठाउँ कहाँ छ? अब उहाँहरूलाई छिचेर उ गर्दाखेरि त्यहाँ हामी भित्र छिर्दा सही साहबले समेत के भन्नुभयो, तपाईँ बाहिर निस्किनुहोस् भनेर मलाई तान्नुभयो। अनि मैले सही साहबलाई भने, सही साहब तपाईँ मलाई चाहिँ किन तान्नुहुन्छ, मलाई के सोचेर तान्नुभयो, के सोचेर अरूलाई चाहिँ त्यहाँभित्र बस्न दिनुभयो? मैले त्यो सिधै क्वेसन गरेँ उहाँलाई, होइन ठिकै छ अब यहाँ अहिले टाइम छैन भन्नुभयो। त्यसरी चाहिँ नै हामी डराएर भागेको पनि होइन। त्यहाँ दुर्गा प्रसाईजीले त्यहाँ जे अभिव्यक्ति दिनुभयो त्यसमा हामीले समर्थन गरेको पनि होइन, होमा हो भनेको पनि होइन। मैले अघि भनिसकेँ, मेरो तपाईँले त्यो अहिले मेरो आएको मेरो पुरा बाइट आएको छ, त्यसमा चाहिँ नि के के हो भन्ने कुरा तपाईँहरूले बुझिदिनुहुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ फेरि मगर सङ्घहरू चाहिँ चुपचाप बस्यो अथवा उहाँको अभियानमा चाहिँ ताली बजायो। ताली केमा बज्यो भने अघि टेकनारायण सरले पनि भनिसक्नु भएको छ, जागिर लगाइदिन्छु भन्यो। ए बाबा, जागिर हाम्रो दुईजना चाहिँ वैदेशिक रोजगारबाट मृत्युको मुखबाट फर्केर आउनु भएको छ, उहाँलाई दुर्गा प्रसाईजी लगायत कसैले पनि ल है म जागिर लगाइदिन्छु भनेर राम्रो जागिर दिन्छ भने यो त स्वागत योग्य कुरा हो नि त। त्यो हिसाबमा चाहिँ नि ताली बजेको हुनसक्छ, अन्यथा त्यो कुरा चाहिँ कदापि पनि सत्य होइन।
जस्तो नेपाल मगर सङ्घले अब हिसाब खोज्छ त, अघि एकजना बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँले पनि सङ्कलन गर्नुभएको रहेछ, अब हामी हिसाब खोज्छौँ भन्दै गर्दाखेरि तपाईँको सङ्घले चाहिँ के गर्छ? उहाँसँग हिसाब खोज्ने त्यो हिम्मत राख्न सक्छ?
अब यस्तो छ, पहिला हिसाब हामी हाम्रो हिसाब चाहिँ नै हामीले ट्रान्सपरेन्ट, हामी हाम्रो हिसाब चाहिँ नै पब्लिकली पारदर्शी रूपमा हामीले हाम्रो हिसाब दिन्छौँ। नेपाल मगर सङ्घमा कति पैसा आयो, त्यो पैसा कहाँ गयो, त्यो कुरा हामीले हिजो फेसबुक लाइभ मार्फत पनि नेपाल मगर सङ्घको अध्यक्षज्यूले बोलिसक्नु भएको छ, हिसाब आइसकेको छ। पहिला हामीमा आएको पैसा, हामीमा 200देखि 500देखि पैसा आएको छ, त्यो पैसा को कोबाट आयो र टोटल कति पैसा आयो र त्यो पैसा कति पैसा हामीले दियौँ, कति पैसा बाँकी छ भने कति पैसा बाँकी छ, कसो खातामा छ भन्ने कुरामा फर्स्टमा हामीलाई त्यो जिम्मेवारीबाट हामीले चाहिँ नि त्यो बोध थियो, त्यो हामीले गऱ्यौँ। त्यो विषयमा हामीसँग सबै खातापाता छ। अब हिजोको जुन घटनाक्रमले चाहिँ नि यसमा त दुर्गा प्रसाईजीले पनि त पैसा उठाउनु भएको रहेछ, त्यो त हामीले हिजो थाहा पाउँदैछौँ। मैले अघि भनिसकेँ, यत्रो अभियानमा मैले दुर्गा प्रसाईजीको उपस्थिति कहीँ देखेको थिइनँ, उहाँको पनि यसमा संलग्न छ भन्ने कुरा मलाई थाहा थिएन। तर हिजोबाट थाहा भयो कि उहाँकै स्ट्याटसबाट पनि थाहा भयो, उहाँले चाहिँ नि विभिन्न सञ्चार माध्यममा बोल्नुभएको अभिव्यक्तिबाट पनि थाहा भयो, उहाँले पनि त पैसा त उठाउनु भएको रहेछ नि। अब उहाँले उठाउनु भएको पैसा न चाहिँ अब अझै दिनै बाँकी छ कि उहाँहरूलाई ल्याएर चेक काटेर हस्तान्तरण गर्ने पो हो कि या उठाउनु भएको छैन कि, त्यो खोज्ने अधिकार त राज्यको होला नि त। हामीले त यो कुरा उजागर गरिदिने हो। जस्तो कि दुर्गा प्रसाईजीले मैले 1 करोड उठाएर चाहिँ 1 करोड चान्चुन उठाएर ल्याएँ भन्नुभएको छ। नेपाल मगर सङ्घ र ओखलढुङ्गाको अभियन्ता साथीहरूले उठाएको हिसाब सबै एक एक स्टेटमेन्टसहित छ। जुन पैसा आधिकारिक रूपमा मृतकको श्रीमतीको खातामा गएको छ भने अब दुर्गा प्रसाईजीले उठाएको 1 करोड 10 लाख या 1 करोड त्यो पैसा कहाँ छ भन्ने कुरा चाहिँ दुर्गा प्रसाईजीले भन्नुभएको छ।
त्यही त,
अब राज्यले चाहिँ नै त्यो खोज्ने कुरा हो।
त्यो राज्यले खोज्छ खोज्दैन भन्ने कुरा अर्को बाटो भयो। तपाईँहरू एउटा सङ्गठनले यत्रो काम गर्नुभयो, उहाँले पैसा उठाएर गरेको भन्दै गर्दाखेरि तपाईँहरूले त्यो सङ्गठनले त्यति तागत राख्छ राख्दैन स्पष्ट भन्नुहोस् न, किन राज्य के के यो पन्छिने जवाफ भयो के?
यस्तो यस्तो
तपाईँको सङ्गठनले खोज्छ खोज्दैन यति मात्र भनिदिनुहोस्, राज्य छोडिदिनुहोस् अहिले।
हाम्रो यस्तो हो, जाँदा त राज्यमै जानु पर्ला नि त, होइन?
त्यही त, जानुहुन्छ जानुहुन्न भन्ने कुरा हो क्या,
हामी आवश्यक पर्यो भने जहाँ पनि जान तयार छौँ, आवश्यकता अनुसार हामी जान तयार छौँ।
यो जवाफै चित्तबुझ्दो भएन।
तपाईँहरू तपाईँहरू दुर्गा प्रसाईदेखि डराइरहनु भएको छ होइन?
हामी राज्य हामी त्यो हिसाब अब डराएको या नडराएको भन्ने कुरा त तपाईँले यी अनुसार है
त्यसलाई सिधै जवाफ दिनुहोस् न, सिधै जवाफ दिनुहोस्, हामी खोज्छौँ
जाने भने जाने
होइन, कारवाही गर्ने निकाय मगर सङ्घ त होइन होला नि त।
भन्नुहोस् न। त्यही त तपाईँहरूले
हामी हिसाब खोज्ने कुरामा हामी जहाँ पनि जान सक्छौँ, कारवाही गर्ने, छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाएर यदि त्यसो हो भने कारवाही गर्ने त फेरि राज्य होला नि त। राज्य संयन्त्र त हामीले मान्नु पर्यो नि त।
राज्यसम्म त तपाईँहरू जानु पर्यो नि त भन्ने कुरा हो क्या। जान सक्छौँ होइन, जान्छौँ जाँदैनौँ यति भन्नुहोस् न।
किन नजानु, जानै पर्छ भने हामी जान्छौँ, हामी त छलफल गर्ने कुरा हो।
फेरि पनि तपाईँको जवाफै चित्तबुझ्दो भएन। पर्छ भने परो भने होइन क्या, जान्छौँ या जान्दैनौँ यति हो।
होइन, मैले अघि भनिसकेँ कि कुनै पनि कुरामा म एउटा व्यक्तिले, यो म मगर सङ्घको तर्फबाट बोलिरहेको छु, तपाईँहरूलाई सबै थाहा होला, संस्थाको नर्म्स भनेको मैले एउटा व्यक्तिले बोलेर तपाईँहरूले भोलि मगर सङ्घ जान्छ भनेर यो तपाईँहरूले प्रमाण बनाउन पर्दैन।
त्यसो भने सिधै यसो भन्नुहोस् न, संसदमा छलफल गरेर हामी निर्णय गर्छौँ भन्नुहोस् न।
यो चाहिँ के हुन्छ भने कुरा आयो हिजो हो, त्यो त स्वाभाविक रूपमा हामीले गर्ने नै जान सक्छौँ भनेको कुरा त हामी त, म त त्यसको संस्थाको जिम्मेवार मान्छे एउटा व्यक्ति हो, म संस्था त होइन नि त। यो विषयमा छलफल भयो, यो विषय जानकारीमा आयो, हिजोबाट यो कुरा आयो, आइसकेपछि संस्थामा बृहत छलफल भइरहेछ। आज बिहान पनि हामी मिटिङमा बसेका छौँ। यसैको लागि के को लागि भन्दा हामी अर्को कार्यक्रम छोडेर पनि हामी यही विषयमा पनि आज बिहानभरि हामी चाहिँ पदाधिकारीहरू बसेका छौँ। अब के गर्ने कसो गर्ने भन्ने कुरा त संस्थाले निर्णय नगरेसम्म त फेरि मैले बोल्न त नमिल्ला नि त। यति कुरा त यहाँहरूले बुझिदिनु होला नि, होइन?
ल अन्तिममा एउटै कुरा भनिदिनुहोस् त, यो उहाँलाई केही पनि थाहा छैन थाहा छैन भन्दै गर्दाखेरि आउने कुरा चाहिँ कसरी थाहा पाएर तपाईँहरूभन्दा अगाडि भित्री छिरेर स्वागत गर्नुभयो त्यो पनि भनिदिनुहोस् त।
त्यो जीवन पाण्डेले दिएको सुराजी दिल्ली पर्छ।
अब त्यो चाहिँ अब हामीलाई चाहिँ किन मैले अघि नै प्रस्ट्याइसकेँ, उहाँको उपस्थिति कहीँ छैन भन्ने कुरा मैले सुरुदेखि अन्तिमसम्म मैले भनिसकेँ। अब त्यहाँ आउने कुरा मलाई थाहा थिएन। म अघि मैले भने नि त, हामी त्यहाँ जाँदाखेरि अप्रत्याशित रूपमा हामीभन्दा अगाडि गएर उहाँ चाहिँ नि भित्र छिरिसक्नु भएको रहेछ। अब त्यो कसरी आउनुभयो, कसरी सम्पर्क उहाँलाई भयो, कसले बोलायो, त्यो कुरामा हामी चाहिँ जानकार छैनौँ। धन्यवाद।
ल एकदम सर्टकट दुर्गा प्रसाईजी त्रिकालदर्शी, उहाँले हमेसा कसैलाई जागिर दिने आश्वासन दिएको देख्नुहुन्छ, जागिर खाएको कसैले पनि देखिँदैन। मैले गरिब दुखी असहायको लागि 20 लाख उनीहरूको मद्दतको लागि हिजो पनि 10,000 मद्दत गरेँ, मृगौला पीडित क्यान्सर पीडितलाई 20 लाख दिएको क्यामेरामै देख्नु भएको छ। उहाँको गफ मात्रै सुनिन्छ, अब दिएको पनि देखियोस् र उहाँहरूलाई जागिर दिने आश्वासन होइन, जागिर दिएको पनि देखियोस् र उहाँलाई कसैले लोन लेखा नतिर भन्छ भने त्यतिखेर हामी आलोचना गर्नेछौँ जब उहाँले काम गर्नुहुन्छ।